नेपाल प्रहरी महिला समूह नेतृत्वसहित प्रहरी निरीक्षक झरना सोनार। मार्च पासमा नेपाल प्रहरी विशेष कार्यदल नेतृत्वसहित प्रहरी निरीक्षक विष्णु हरि फुयाल। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी निरीक्षक अभय लामा। मार्च पासमा नेपाल प्रहरी विशेष सुरक्षा गण नेतृत्वसहित प्रहरी निरीक्षक सुजन लामा। मार्च पासमा सशस्त्र प्रहरी बल नेपाल। मार्च पासको नेतृत्व नम्बर 18 गण हेडक्वार्टर नीलबाराही गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक रोशन घिमिरेले गर्दै हुनुहुन्छ। सशस्त्र प्रहरी बल नेपालको ब्यान्ड नेतृत्वसहित सशस्त्र प्रहरी नायब निरीक्षक कृष्ण सामत। मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र प्रहरी नायब उपरीक्षक पदम खड्का।
सहित सशस्त्र प्रहरी निरीक्षक कमला पहराई मगर। मार्च पासमा सशस्त्र प्रहरी भीड नियन्त्रण समूह नेतृत्व सहित सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक नेउपाने। मार्च पासको क्रममा नेपाल स्काउट नेतृत्व सहित स्काउटर आयुष घिमिरे। अब काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका लगायत काठमाडौँ उपत्यकाभित्रका विभिन्न पालिकाहरूको तर्फबाट परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि अग्रपंक्तिमा काठमाडौँ महानगरपालिकाको तर्फबाट सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक झाँकी अन्तर्गत धिमे बाजा, दुनियाँ सहित धाबाजाको प्रस्तुति काठमाडौँ महानगरपालिकाको तर्फबाट रहेको छ। काठमाडौँ महानगरपालिकाको झाँकीपछि ललितपुर महानगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ।
ललितपुर महानगरपालिका अगाडि बढ्नुहोला। यतिखेर ललितपुर महानगरपालिकाको झाँकी प्रस्तुत भइरहेको छ। काठमाडौँ उपत्यकाको परम्परागत सांस्कृतिक झाँकी, बाँसुरी, धिमे वादन। यसैगरी भक्तपुर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। यतिखेर भक्तपुर नगरपालिका, यसैगरी गोकर्णेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। गोकर्णेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। धिमे वाद्यवादन, काठमाडौँ उपत्यका भित्रको परम्परागत झाँकी प्रस्तुतिसहित गोकर्णेश्वर नगरपालिका। गोकर्णेश्वर नगरपालिका अगाडि बढ्नुहोला। यसैगरी बुढानीलकण्ठ नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगरपालिकाको नगर प्रहरी सहित, नगर प्रहरी समूह सहित नगर कर्मचारीहरू बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट झाँकी अगाडि बढिरहेको छ। बुढानीलकण्ठ नगर प्रहरी, नगरपालिका कर्मचारी, बुढानीलकण्ठ स्काउट, त्यसैगरी तामाङ सेलो वाद्यवादन सहित सांस्कृतिक झाँकी, बुढानीलकण्ठ स्काउट। यतिखेर बुढानीलकण्ठ नगरपालिका, यसैगरी टोखा नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। टोखा नगरपालिकाको नगर प्रहरी समूह सहित टोखा नगरपालिकाले आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ।
टोखा नगरपालिकाले नेपालको अत्यन्तै प्रचलित पञ्चेबाजाको साथमा खैजडी भजन समूहको झाँकी प्रस्तुत गरिरहेको छ। टोखा नगरपालिकाको खैजडी भजन समूह कृपया अगाडि बढ्नुहोला। भजन समूह अगाडि बढ्नुहोला। टोखा नगरपालिका आफ्नो झाँकीलाई अगाडि बढाउनुहोला। टोखा नगरपालिकाको तर्फबाट खैजडी सहित भजन समूह वाद्यवादन सहित अगाडि बढ्नुहोला कृपया। टोखा नगरपालिकाले विविध सांस्कृतिक प्रस्तुति सहित आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ। खैजडी भजन समूहसँगै धिमे वाद्यवादन समूह पनि टोखा नगरपालिका नगर कर्मचारीहरू राष्ट्रिय झण्डासहित, यसैगरी ब्यान्ड बाजा समूह पनि टोखा नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। टोखा नगर प्रहरी अगाडि बढ्नुहोला। यतिखेर विविध सांस्कृतिक प्रस्तुति झाँकी सहित टोखा नगरपालिका, यसैगरी नागार्जुन नगरपालिकाको झाँकी पनि आइरहेको छ। यतिखेर नागार्जुन नगरपालिकाको झाँकी महिला पञ्चेबाजा सहित अगाडि बढिरहेको छ। नागार्जुन नगरपालिकाले महिला नौमती पञ्चेबाजा सहित आफ्नो झाँकी प्रस्तुत गरेको छ। यसैगरी तारकेश्वर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। तारकेश्वर नगरपालिकाको झाँकी पनि अगाडि आइरहेको छ। यतिखेर मैदानको मध्य भागमा नागार्जुन नगरपालिकाको महिला पञ्चेबाजा, नौमती बाजा। अब तारकेश्वर नगरपालिकाको झाँकी अगाडि बढेको छ। तारकेश्वर नगरपालिकाले पनि महिला नौमती बाजाको प्रस्तुति सहित झाँकीमा आफूलाई प्रस्तुत गरेको छ। साथमा तारकेश्वर नगरपालिकाका कर्मचारीहरू, तारकेश्वर नगरपालिका नौमती पञ्चेबाजाको वाद्यवादन सहित, यसैगरी धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन, काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक वाद्यवादन, हातको पटासी पहिरनमा धिमे बाँसुरी वाद्यवादन सहित यतिखेर तारकेश्वर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ।
तारकेश्वर नगरपालिका नगर प्रहरी, यसैगरी कीर्तिपुर नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। तारकेश्वर नगरपालिकासँगै कीर्तिपुर नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। कीर्तिपुर नगरपालिकाले पनि महिला पञ्चेबाजाको झाँकी सहित आफ्नो वाद्यवादन प्रस्तुत गरिरहेको छ। कीर्तिपुर नगरपालिकाले महिला नौमती बाजा सहित झाँकी प्रस्तुत गरेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत लोकप्रिय सांस्कृतिक प्रस्तुति लाखे नाच यतिखेर कीर्तिपुर नगरपालिकाको तर्फबाट लाखे नाच सहित झाँकी प्रस्तुत भइरहेको छ। कीर्तिपुर नगरपालिकाको लाखे नाच सँगै हाकु पटासी, बाँसुरी वाद्यवादन, धिमे वाद्यवादन रहेको छ। यसैगरी चन्द्रगिरी नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। चन्द्रगिरी नगरपालिका, मध्यपुर ठिमी नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। चन्द्रगिरी नगरपालिका, यसैगरी मध्यपुर ठिमी नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। मध्यपुर ठिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रको परम्परागत सांस्कृतिक प्रस्तुतिसहित मध्यपुर ठिमी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। मध्यपुर ठिमी नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। यतिखेर काठमाडौँ उपत्यकाभित्रको प्रसिद्ध लोकप्रिय सांस्कृतिक प्रस्तुतिसहित झाँकी अगाडि बढेको छ। यसैगरी चाँगो नारायण नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। चाँगो नारायण नगरपालिकाको झाँकीमा बाँसुरीको साथमा धिमे वाद्यवादन रहेको छ। मध्यपुर ठिमी नगरपालिका कर्मचारी तथा नगर प्रहरीहरू, यसैगरी चाँगो नारायण नगरपालिकाका नगर प्रहरी साथमा बाँसुरी र धिमे वाद्यवादन सहित झाँकीमा प्रस्तुति रहेको छ। प्रसिद्ध धिमे वाद्यवादन सहित यतिखेर चाँगु नारायण नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। अगाडि बढाउनुहोला। धिमे वाद्यवादन समूह झाँकीलाई अगाडि बढाउनुहोला। चाँगु नारायण नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। धिमे वाद्यवादन सहित चाँगु नारायण नगरपालिका अगाडि बढ्नुहोला। यसैगरी सूर्य विनायक नगरपालिकाको झाँकी पनि अगाडि बढिरहेको छ। सूर्य विनायक नगरपालिका, चाँगु नारायण नगरपालिका धिमे वाद्यवादन समूहलाई अगाडि बढाउनुहोला। यतिखेर सूर्य विनायक नगरपालिकाको झाँकी अगाडि बढेको छ। सूर्य विनायक नगरपालिका नगर प्रहरी, सूर्य विनायक नगरपालिकाका कर्मचारीहरू साथमा धिमे वाद्यवादन सहित बाँसुरी वाद्यवादनमा सांस्कृतिक झाँकी प्रस्तुत भइरहेको छ सूर्य विनायक नगरपालिकाको तर्फबाट। यतिखेर सूर्य विनायक नगरपालिकाले पनि धिमे बाँसुरी वाद्यवादन सहित आफ्नो झाँकी अगाडि बढाएको छ। यसैगरी गोदावरी नगरपालिकाले पनि आफ्नो झाँकीलाई प्रस्तुत गरेको छ। यतिखेर गोदावरी नगरपालिका पनि धिमे वाद्यवादन सहित बाँसुरी वाद्यवादन समूह सहित आफ्नो झाँकीमा प्रस्तुत भएको छ। सूर्य विनायक नगरपालिकासँगै गोदावरी नगरपालिकाले पनि आफ्नो झाँकीलाई अगाडि बढाइरहेको छ। सूर्य विनायक नगरपालिका अगाडि बढ्नुहोला। सूर्य विनायक नगरपालिका अगाडि बढ्नुहोला। यसैगरी गोदावरी नगरपालिकाको झाँकी यतिखेर प्रस्तुत भइरहेको छ। बाँसुरी वाद्यवादन, धिमे वाद्यवादनको प्रस्तुति सहित यतिखेर गोदावरी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। काठमाडौँ उपत्यकाभित्रका परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने क्रममा यतिखेर महालक्ष्मी नगरपालिकाको झाँकी पनि अगाडि बढेको छ। महालक्ष्मी नगरपालिकाले पनि असाध्यै लोकप्रिय पञ्चबाजा नौमती वाद्यवादन सहित आफ्नो झाँकी प्रस्तुत गरेको छ। महिला पञ्चबाजा सहित यतिखेर महालक्ष्मी नगरपालिकाले आफ्नो झाँकी प्रस्तुत गरेको छ। गोदावरी नगरपालिकासँगै यतिखेर महालक्ष्मी नगरपालिकाको झाँकी अगाडि बढिरहेको छ। महालक्ष्मी नगरपालिकाले महिला पञ्चेबाजा प्रस्तुत गरिरहेको छ। यस समारोहको सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल र नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि जानकारी गराउँदछु। साथै डिजिटल प्लेटफर्म मार्फत पनि विश्वभरि नै यस समारोहको प्रत्यक्ष प्रसारण भइरहेको छ।
महालक्ष्मी नगरपालिका झाँकीलाई अगाडि बढाउनुहोला। काठमाडौँ उपत्यका भित्रका परम्परागत सांस्कृतिक झाँकीहरूको प्रस्तुतिपछि अब राष्ट्रिय खेलकुद परिषदको तर्फबाट तेक्वान्दो खेल प्रदर्शनी गरिने कार्यक्रम रहेको छ। नेपाल तेक्वान्दो एसोसिएसनको प्रदर्शन प्रस्तुति रहेको छ। प्रमुख प्रशिक्षक श्याम थापा मगरको नेतृत्वमा यो तेक्वान्दो खेलको प्रदर्शन हुन गइरहेको छ। राष्ट्रिय गीतको प्रस्तुतिको साथमा 30 जना तेक्वान्दोका खेलाडीहरूको यो प्रदर्शन रहनेछ। मैदानको मध्यभागमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट नेपाल तेक्वान्दो एसोसिएसनका खेलाडीहरू यतिखेर आफ्नो तेक्वान्दो खेल प्रदर्शनको लागि तयारी गरिरहनु भएको छ। नेपाल तेक्वान्दो एसोसिएसनको प्रस्तुति प्रमुख प्रशिक्षक श्याम थापा मगरको साथमा 30 जना खेलाडीहरू यतिखेर आफ्नो खेल प्रदर्शनको लागि तयारी गर्दै हुनुहुन्छ। दुईवटा राष्ट्रिय गीतको साथमा उहाँहरूको खेल प्रदर्शन हुनेछ। तेक्वान्दोका खेलाडीहरू आफ्नो खेल सामग्रीहरू तयारी गर्दै हुनुहुन्छ।
राष्ट्रिय खेलकुद परिषदको तर्फबाट प्रस्तुत ताइक्वान्डो खेल प्रदर्शनमा सहभागी सबै खेलाडीहरूलाई धेरै धेरै धन्यवाद। कृपया आफ्ना खेल सामग्रीहरू बाहिर ल्याउनुहुनेछ। अब मुलुकका सातवटै प्रदेशभित्रका सांस्कृतिक विविधता झल्कने प्रस्तुतिसहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त सांस्कृतिक प्रस्तुति रहनेछन्।
हिमाल पहाड तराई सयौँ थरी फुल सजाई, जुटौँ जागौँ नेपाली, देश बनाउन एक भई, विविध जाति धर्म र भाषीहरू एक भई।
बढेर बराबर बढेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल।
यो माटो प्यारो छ, यो बाटो प्यारो छ,
यो माटो प्यारो छ, यो बाटो प्यारो छ,
यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ।
यो देश छ र त हाम्रो छ नि परिचय,
हामी हुन्न कहीँको यदि देशै नरहे।
नेपालको जय जय, नेपालीको जय, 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 नेपालको जय जय, नेपालीको जय। निराशाले होइन देश आशा जगाई बन्छ, आशा जगाई बन्छ, पर्खी हेर यही धरती स्वर्ग सरी हुन्छ। निराशाले होइन देश आशा जगाई बन्छ, आशा जगाई बन्छ, पर्खी हेर यही धरती स्वर्ग सरी हुन्छ, पर्खी हेर यही धरती स्वर्ग सरी हुन्छ।
जितोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म।
जितोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म।
जन्मिए हुर्किए बढे यही भूमिमा,
यही जन्म लिन पाऊ अर्को जुनीमा, यही जन्म लिन पाऊ अर्को जुनीमा। कलहको फुल रोप्ने माला गाँस्नुहुन्न, अंश खोजी धरतीसँग वंश मास्नुहुन्न। कलहको फुल रोप्ने माला गाँस्नुहुन्न, अंश खोजी धरतीसँग वंश मास्नुहुन्न। असंख्य छन् जात धर्म रीति रिवाज धेरै, दौरा सुरुवाल बक्खु चोलो लुङ्गी घाघर मेरै।
असंख्य छन् जात धर्म रीति रिवाज धेरै, दौरा सुरुवाल बक्खु चोलो लुङ्गी घाघर मेरै।
यही माटोको टिका लगाई हाम्रो पाइला बढ्छ।
पहाड हो छाती, तराई मेरो पेट भर्छ देश सधैँ माथि।
अशिक्षाको सन्नाटामा दियो बाल्दै जाउँ,
बाँचुन्जेल यही देशको सेवा गर्न पाऊँ। यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आँटो प्यारो छ। यो देश छ र त हाम्रो छ नि परिचय, हामी हुन्न कहीँको यदि देश नरहे। नेपालको जय जय, नेपालीको जय, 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 नेपालको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय, नेपालीको जय, नेपालको जय जय,
नेपालको जय जय, नेपालीको जय जय। सम्मानित राष्ट्रिय भावको गीत प्रस्तुतिमा सहभागी सबैप्रति धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत संगीतका धुनहरूसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। नुहुन दिँदैनौ हे माता, यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे र पन्छीमा डाँफे राम्रो फुलमा लाली गुराँस। यी कालजयी राष्ट्रिय गीतहरूको प्रस्तुति सहित संयुक्त ब्यान्ड डिस्प्लेका निर्देशक हुनुहुन्छ प्राविधिक प्रमुख सेनानी दिनेश सुनाम।
निरीक्षक कृष्ण सामत, यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाओ। अब ब्यान्ड निर्देशन सहित प्रहरी उपरीक्षक भोलाराज खनाल, नेपाली हामी रहौला कहाँ नेपालै नरहे।
प्रमुख सेनानी दिनेश सुनाम, पंक्षीमा डाँफे राम्रो, फूलमा लाली गुराँस। अब प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 घोषणा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल सरकार मन्त्री परिषदको मिति 2075 8/17 को निर्णयबाट मुलुकमा शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली बालबालिका, युवा तथा अन्य व्यक्तिलाई प्रोत्साहन गर्ने, सहयोग गर्ने तथा पुरस्कृत गर्ने प्रयोजनका लागि तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पुरस्कार स्वरूप कोरिया सरकारबाट प्राप्त 1 लाख डलरमा नेपाल सरकारबाट 1 करोड रुपैयाँ थप गरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना भएको हो। प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोषको स्थापना तथा सञ्चालनको सम्बन्धमा नेपाल सरकारले बनाएको प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोषको स्थापना तथा सञ्चालनको सम्बन्धी कार्यविधि पहिलो संशोधन 2081 को दफा 6 मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको अध्यक्षतामा अर्थ, शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालयका सहसचिव र नेपाल सरकारबाट मनोनित 2 जना सदस्य सहितको कोष परिचालन, पुरस्कार तथा सहयोग सिफारिस समितिको व्यवस्था रहेको छ।
उक्त कार्यविधिमा कोषको प्रयोग सम्बन्धी व्यवस्थामा मुलुकमा शान्ति, सुशासन, नवप्रवर्तन, वैज्ञानिक खोज, अनुसन्धान, अन्वेषण तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली बालबालिका, युवा तथा अन्य व्यक्तिलाई पुरस्कार प्रदान गर्ने र असाधारण प्रतिभा भएका र वैज्ञानिक अन्वेषण तथा अनुसन्धान कार्यमा योगदान पुर्याउने वा त्यस्तो सम्भावना भएका प्रतिभाशाली बालबालिका, युवा तथा अन्य व्यक्तिलाई त्यस्तो कार्यमा अनुदान तथा सहयोग उपलब्ध गराउने व्यवस्था रहेको छ। उक्त कोषबाट प्रत्येक वर्ष 2 जना प्रतिभाहरूलाई जनही 5 लाख रुपैयाँ राशिको पुरस्कार प्रदान गर्ने वा सहयोग उपलब्ध गराउने व्यवस्था भए बमोजिम 2076 सालमा पहिलो पटक दुई विधाका 3 जना प्रतिभाहरूलाई पुरस्कार प्रदान एवं सहयोग रकम उपलब्ध गराइएको थियो। तत्पश्चात कोभिड-19 लगायतका कारणबाट यो पुरस्कार तथा सहयोग रकम प्रदान हुन सकिरहेको थिएन। यस वर्ष पुरस्कार सिफारिस समितिले तयार गरेको सूचीमा परेका प्रतिभाहरूको प्रतिभा, योगदान तथा महत्वपूर्ण कार्यहरूको विस्तृत अध्ययन गरी समितिले सूचीबाट सम्वत 2076 देखि 2080 सम्मका लागि वार्षिक 2 जनाका दरले 10 जना प्रतिभाहरूलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको थियो। समितिले गरेको सिफारिस बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2081 11/6 को निर्णय बमोजिम देहायका व्यक्तिहरूलाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको छ। देहाय 1, नाम थर डाक्टर छिरिङ लामा, ठेगाना हेलम्बु गाउँपालिका 7, सिन्धुपाल्चोक, क्षेत्र नव प्रवर्तन, विशेष प्रतिभा तथा योगदान, टेलिमेडिसिन मार्फत ग्रामीण स्वास्थ्य सेवा सुधार ल्याउन योगदान गरेको, आइडिया स्टुडियो मार्फत युवा स्वरोजगारीका कार्यक्रम सञ्चालन गरेको र लर्ड ग्लेनामारा अन्तर्राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेको। 2, नाम थर डाक्टर विराज सिंह थापा, ठेगाना विराटनगर महानगरपालिका मोरङ, क्षेत्र विज्ञान प्रविधि नवप्रवर्तन, विशेष प्रतिभा तथा योगदान, काठमाडौँ विश्वविद्यालयमा ग्रीन हाइड्रोजन इन्धन उत्पादनमा सफल अनुसन्धान गरेको, ग्रीन हाइड्रोजन इन्धनको उपयोगको सफल परीक्षण गरेको र नेपाल सरकारको हाइड्रोजन नीति तर्जुमामा योगदान गरेको। 3, नाम थर श्री पूर्णिमा श्रेष्ठ, ठेगाना आरुघाट गोर्खा, क्षेत्र कीर्तिमानी पर्वतारोही, विशेष प्रतिभा तथा योगदान, एकै सिजनमा 13 दिनभित्र 3 पटक सगरमाथाको सफल आरोहण गरेको, 8000 मिटर माथिका 8 हिमालको सफल आरोहण गरेको, फोटोग्राफी मार्फत नेपालको प्राकृतिक सुन्दरताको प्रवर्तन गरेको। 4, नाम थर श्री आभास मास्के, ठेगाना काठमाडौँ महानगरपालिका काठमाडौँ, क्षेत्र विज्ञान प्रविधि, विशेष प्रतिभा तथा योगदान, नेपाली क्युबस्याट 1 प्रक्षेपणमा योगदान गरेको, अन्तरिक्ष प्रतिष्ठान नेपाल स्थापना गरी नेपालको अन्तरिक्ष अभियानमा योगदान गरेको। 5, नामथर श्री हरिराम श्रेष्ठ, ठेगाना पालुङटार गोर्खा, क्षेत्र विज्ञान प्रविधि, विशेष प्रतिभा तथा योगदान, नेपाली क्युबस्याट 1 प्रक्षेपणमा योगदान गरेको, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानमा नेपालको अन्तरिक्ष अभियानमा योगदान गरेको र अन्तरिक्ष विज्ञानको नेपाली युवा वैज्ञानिक। 6, नामथर डाक्टर ओम मूर्ति अनिल, ठेगाना धमौरा महोत्तरी, क्षेत्र चिकित्सा, विशेष प्रतिभा तथा योगदान, स्वास्थ्य सचेतनामा 2 विश्व कीर्तिमान कायम गरेको, प्रविधिको प्रयोग मार्फत पहुँच बाहिर रहेकालाई सेवा प्रदान गरेको र सामाजिक सञ्जाल मार्फत स्वस्थ जीवन अभियान सञ्चालन गरेको। 7, नामथर श्री सावित्रा भण्डारी, ठेगाना सिम्पानी लमजुङ, क्षेत्र खेलकुद, विशेष प्रतिभा तथा योगदान, प्रसिद्ध नेपाली महिला फुटबल खेलाडी, संघर्ष र सफलताको प्रतीक। 8 नामथर श्री रविन्द्र पुरी, ठेगाना भक्तपुर नगरपालिका भक्तपुर, क्षेत्र सम्पदा संरक्षण, विशेष प्रतिभा तथा योगदान, सम्पदा संरक्षणमा योगदान, भक्तपुर लगायत अन्य स्थानमा 100 भन्दा बढी परम्परागत घर निर्माण परियोजनाबाट रोजगारी सिर्जना गरेको, UNESCO Asia Pacific Cultural Heritage Prevention Award पाउने पहिलो नेपाली। 9 नामथर श्री दिल शोभा श्रेष्ठ, ठेगाना काठमाडौँ महानगरपालिका काठमाडौँ, क्षेत्र मानव सेवा समाज सेवा, विशेष प्रतिभा तथा योगदान, आमा घर स्थापना मार्फत हजारौं असहायको सेवा गरेको। र 10 नामथर श्री रामजी अधिकारी, ठेगाना मीरकोट गोर्खा, क्षेत्र मानव सेवा समाज सेवा, विशेष प्रतिभा तथा योगदान, आमा घर स्थापना मार्फत हजारौं असहायहरूको सेवा गरेको। धन्यवाद। पुरस्कृत महानुभावहरूलाई विशेष समारोहको आयोजना सहित पछि पुरस्कार प्रदान गरिने बेहोरा अनुरोध गर्दछु। अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सम्बोधनका निम्ति हार्दिक निवेदन गर्दछु।
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुख तथा राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उपप्रधानमन्त्री तथा मन्त्रीज्यूहरू, संघीय संसदका माननीय सदस्यहरू, अन्य जनप्रतिनिधि साथीहरू, कूटनीतिक नियोगका प्रमुख तथा विशिष्ट अतिथिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू र आज यस कार्यक्रमलाई विविधतायुक्त ढंगले झाँकी मार्फत, नृत्य मार्फत, खेलकुद मार्फत र विभिन्न ढंगले सफल बनाउन अथक प्रयास गर्नुहुने सम्पूर्ण सहभागी साथीहरू र सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, फागुन 7 गते आजको दिन हामी नेपालीको जीवनमा सर्वाधिक महत्वको दिन हो। बलिदानपूर्ण संघर्षद्वारा आफूलाई रैतीबाट जनताको दर्जामा पुर्याएको दिन हो। गौरवपूर्ण एवं ऐतिहासिक यस दिनमा सर्वप्रथम म सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा 75औं गौरवपूर्ण एवं ऐतिहासिक यस दिनमा सर्वप्रथम म सम्पूर्ण लोकतन्त्र प्रेमी नेपालीहरूमा 75औं राष्ट्रिय प्रजातन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहानिया राणातन्त्रको बर्बरता विरुद्ध आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त महात्मा र गंगालाल श्रेष्ठ सहित सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा केही दिनहरू विशेष छन्। चैत्र 26, वैशाख 11, जेठ 15 र असोज 3। निर्दलीयताको समाप्ति, लोकतन्त्र, गणतन्त्रता, संघीयता सहितको संविधान प्राप्तिमा यी दिनको विशेष महत्व छ।
प्रत्येक दिनले एकपछि अर्को गर्दै जनतालाई सार्वभौम बनाउँदै लगेका छन् र थप अधिकार दिलाएका छन्। तर ती सबै दिनभन्दा युगान्तकारी महत्व फागुन 7 गतेले राख्दछ। 7 साल फागुन 7 गते नेपालको इतिहासमा यस्तो सन्धिकाल हो जसले हाम्रा पुर्खालाई हुकुमी शासनको क्रूर जन्जिरले बाँधिएको घना रातबाट स्वयंको विवेकले चल्ने स्वतन्त्रताको न्यानो बिहानीमा पुर्याएको यातनादायी, कहाली लाग्दो र साहसिक लामो यात्राको स्मरण गराउँछ। फागुन 7 गतेले हाम्रो खेर गएको सिंगो शताब्दीको स्मरण गराउँछ। विज्ञान प्रविधिमा संसारले फर्को मारिरहँदा नेपालमा भने जहानिया राणा शासनको एउटा सन्की आदेशले अन्वेषणमा लाग्ने प्रतिभाको हात काटिएको घटनाको स्मरण गराउँछ। सत्य तथ्य बोल्नेको जिब्रो थुतेर पातमा राखिएको, आँखा फोरिएको र नवप्रवर्धनमा लाग्नेको जात काटिएको जस्ता पीडादायी घटनाहरूको याद गराउँछ। फागुन 7 गते आजको दिनले शासकका पटाङ्गिनीमा बज्ने बिगुलको इसारामा मात्र घर बाहिर निस्किन र भित्र छिर्न पाइने निरङ्कुश परम्परा सम्झाउँछ। आज आफ्नै नागरिकले राजधानी काठमाडौँ छिर्न समेत भिसा लिनुपर्ने र तानाशाही शासकका वैध अवैध सन्तानका लागि भव्य महल ठड्याउन सयौं नागरिकलाई रैतान भन्दै झाराको उर्दी लगाएर जबरजस्ती श्रम शोषण गर्नेको इतिहास सम्झाउँछ। हाम्रो इतिहासको पुरानो कालखण्डमा दौड प्रतिस्पर्धाबाट राजा छान्ने युग थियो, तर दौडमा समेत जेल गरेर शासन हत्याउने र शासनाधिकार आफ्नै वंशमा राख्ने षड्यन्त्रकारीहरूको कुरूप अनुहारलाई पनि यस दिनले सम्झना गराउँछ। यसरी फागुन 7 गतेले शासनको स्वरूप मात्रै फेरेको होइन, हुकुमी निगाहबाट हुने पजनी फेरेर निजामती प्रशासनको जग हाल्यो, योजनाबद्ध विकासको थालनी गर्यो, सार्वभौम समानताको आधारमा मित्र राष्ट्रहरूसँग कूटनीतिक सम्बन्धको सुरुवात गर्यो। समग्रमा फागुन 7 ले मुलुकलाई सबै हिसाबले स्वतन्त्र र सार्वभौम बनाउने दृढ संघर्ष अघि बढायो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, यसरी हामी फागुन 7 लाई प्रजातन्त्र दिवसको रूपमा मनाउँदैछौँ। शहीदहरूको महान त्यागलाई यस अवसरमा हामी सम्झन्छौँ। नयाँ पुस्तालाई उनीहरूको उज्जवल भविष्यको लागि पुर्खाले भोगेको हन्डर, ठोक्कर तथा बलिदान र समर्पणको महान गाथा स्मरण गराउँछौँ। प्रजातन्त्रको उज्यालोमा हुर्किएको अत्याधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्रै जस्तो छ। तसर्थ हाम्रो भविष्यका रूपमा उदाउँदै गरेको भोलिको पुस्ताले यो दिन बिर्सनै नमिल्ने दिन हो। पुस्तान्तरको समय चापले कहिलेकाहीँ न्यानो दिनमा रहेका बेला समाजले त्यस काल रात्रिको क्रूरतम स्मृतिलाई गुमाउन पुग्छ र भन्छ, प्रजातन्त्रले के गरेको छ? त्यसले त अझै राणाकालका दरबारहरूबाट निर्वाह गरिरहेको छ। जहानिया शासकले आफ्ना सन्तानका लागि दरबार बनायो। प्रजातन्त्रले जनताका लागि सडक, पुल, कुलो, बिजुली, व्यावसायिक व्यापार केन्द्र, अस्पताल र विद्यालय बनायो। निरङ्कुश शासनले आफ्नो अभिजातीय विलासका लागि बनाएका संरचना र लोकतन्त्रले नागरिकको जीवनमा परिवर्तन ल्याउन बनाएका संरचनाको तुलना वस्तुगत र तथ्यगत हुन सक्छ र यसलाई आजको पुस्ताले असान्दर्भिक तुलनाबाट होइन, विवेकको तराजुमा राखेर तौलनु पर्दछ। निरङ्कुश शासनको कहाली लाग्दो रात पार गरी लोकतान्त्रिक अधिकार उपभोग गरिरहेको हाम्रो समाजले पूर्वाधार विकासमा तुलनात्मक फड्को मारेको छ। सामाजिक सुरक्षाका प्रबन्धहरू विस्तार भएका छन्। सामाजिक न्यायमा प्रगति गरेको छ। समाज हुकुमी जन्जरले बाँधिएको अवस्थाबाट सूचना प्रविधिको सञ्जालमा जोडिएको यसको प्रयोग मार्फत आफूलाई निर्वाध अभिव्यक्त गर्ने स्वतन्त्रताको राजमार्गमा पुगेको छ। स्वतन्त्रताको यही राजमार्गमा यात्रारत यी यात्रीहरूको विवेकले हुकुमी जन्जिरको औचित्य साबित गर्न सक्दैन भन्नेमा म विश्वस्त छु। 104 वर्ष लामो निरङ्कुश जहानिया तन्त्रको अन्त्यपछिको 75 वर्षमा अनेक आरोह अवरोहबीच छरिएको लोकतन्त्रको उज्यालोमा नै हामीले मुलुकलाई विपन्नबाट सम्पन्नतातिर, विकासोन्मुखबाट विकसित राष्ट्रतिर र असमानताबाट समानतातिर लैजान थालेका छौँ। राष्ट्रको समृद्धि प्रत्यक्षतः जनताको सुख, सन्तुष्टि र खुसीसँग जोडिएको हुन्छ। सम्पन्नताको यात्रा अनवरत चलिरहन्छ। राष्ट्रको समृद्धि र जनताको सुखलाई मैले परिपूर्ण लोकतन्त्र भन्ने गरेको छु। चलन चल्तीमा भनिने प्रजातन्त्रले संगठन र अभिव्यक्तिको स्वतन्त्रताको मात्र वकालत गर्यो। परिपूर्ण लोकतन्त्रले सबैलाई अधिकार र अवसर, समानता र सामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्छ। समृद्धि भनेको समग्र विकास हो। सुख भनेको व्यक्तिको मानवीय र जैविक न्यायोचित आवश्यकताको सहज परिपूर्ति हो। हामी त्यसतर्फ इमान्दारीपूर्वक हिँडिरहेका छौँ। बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत र सामर्थ्यबीच लय मिलाएर संगतिपूर्ण ढंगले अगाडि बढिरहेका छौँ। हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने यस सरकारको नीति छ। लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको छ, तर हाम्रा चुनौती अझै बाँकी छ। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै हो। सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसबाटै हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ। फागुन 7 गतेले सम्पूर्ण नेपालीहरूलाई इतिहासप्रति गौरव गर्न, वर्तमान क्रियाशील जिम्मेवारी निर्वाह गर्न, वर्तमानमा क्रियाशील जिम्मेवारी निर्वाह गर्न र भविष्यप्रतिको उत्तरदायित्वलाई सामाजिक सम्पत्तिको रूपमा पुँजीकृत गर्न अभिप्रेरित गरिरहनेछ। अन्त्यमा फागुन 7 गते नेपाली जनताको प्रजातान्त्रिक हक अधिकार स्थापनाका लागि विगतमा भएका अथक र अनवरत संघर्षमा आफूलाई समाहित गर्ने वीर वीराङ्गनाहरूको स्मरण गर्ने दिन पनि हो। प्रजातन्त्र स्थापनाको हाम्रो संघर्षपूर्ण इतिहासलाई स्मरण गर्दै त्यस संघर्ष मार्फत जनताले चाहेको राष्ट्रको समृद्धि र जनताको सुख प्राप्तिको आकांक्षा साकार पार्न संकल्प गर्ने दिन पनि हो। जहाँ निरङ्कुश शासन प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गरेको यस ऐतिहासिक दिनको स्मरणमा आयोजित यस विशेष समारोहमा म पुनः एकपटक नेपालको लोकतान्त्रिक आन्दोलनमा अमूल्य जीवन बलिदान गर्दै सम्पूर्ण अमर शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। मुलुकको
सुनिश्चितताको लागि
प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा म हार्दिक आह्वान गर्दछु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्बोधनसँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम समापन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।
चल 7। राष्ट्रपति सलामी।